बगेको नदी सुकेको कहाँ छ र, जनयुद्ध हाम्रो रोकेको कहाँ छ र।
गलत होइन। माओवादी जनयुद्ध इतिहासको उपज हो, ऐतिहासिक परिघटना हो, त्यो आवश्यकता थियो है, त्यसलाई हेर्ने आफ्नो कोण हुने भए। तर नेपालमा अहिले जे जति परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो, त्यो परिवर्तन हुनुको पछाडिको मूल कुरा राजनीतिक माओवादी जनयुद्ध नै हो। 62-63 को आन्दोलन सफल हुनुको पछाडिको माइल स्टोन पनि माओवादी जनयुद्धै हो। माओवादी जनयुद्ध यदि त्यसरी पुरा ढाल बनेर आउँदैन थियो भने 62-63 को आन्दोलन कुनै चाहिँ केही भिक्के चल्ने थिएन, जोर चल्ने थिएन। त्यसैले नेपालमा राजनीतिक परिवर्तन जति भयो त्यो राम्रो भएको हो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता होइन, समानुपातिक समावेशी राजनीतिक प्रतिनिधित्व भन्ने जो चार उपलब्धि छन्, यो चाहिँ त्यो राजनीतिक आन्दोलन क्रान्तिको उपलब्धि हो। तर त्यसलाई संस्थागत विकास गर्दै त्योभन्दा अझ अगाडि उन्नति प्रगतितिर जानुको अलावा स्वाट्टै तलतिर गएपछि अब अर्थ रहन्छ क्यारे।
त्यो चाहिँ किन गयो होला त्यस?
यो मन्त्री मन्त्री भनेर मान्छेले किन जिस्काएका हँ भनेर भन्नुभयो। अनि मैले अब के जवाब दिने, मलाई चाहिँ गाह्रो पर्यो। अनि त्यसपछि थोरै पछाडि अरू मान्छेहरू आए, उनीहरूले पनि चिया खाउँ भने, अनि मलाई देखेपछि नमस्कार मन्त्रीज्यू भने। अनि त्यसपछि ती मान्छेहरू झन् दङ्ग परेर हेरे। अनि उनीहरूलाई नै साँची राखेर मैले के भने भने साउजीलाई बुझाउन, हो हजुर म मन्त्री नै हो, अहिले त किसान छु, हिजो मन्त्री थिएँ, स्वास्थ्य मन्त्री पर्यटन मन्त्री भए हुँ, त्यसैले मन्त्री भनेका हुन्, म मन्त्री नै हो, तर मन्त्रीले काम गर्छन् भन्ने कुरा त उहाँलाई थाहा थिएन। अनि उहाँले
मन्त्रीले कोदालो बोक्छ भन्ने कुरा त कसरी पत्याउनु?
खरुवा बोक्छ, त्यसरी हाफ प्यान्ट लगाएर हिलाम्मे भएर त हिँड्छ भन्ने कुरा पत्याउने कुरो भएन।
अहिले प्रदेश एकमा नि एकजना मन्त्री हुनुहुँदो रहेछ, उहाँ चाहिँ गाउँमा जाँदाखेरिमा आफ्नो गाई भैँसीलाई घाँस काट्नु हुँदो रहेछ, त्यो न्युज बन्यो, खबर बन्यो।
हजुर बन्यो,
किनभने त्यो हाम्रो लागि नयाँ भयो, तपाईँले भने जस्तो मन्त्रीले काम गर्नु हुँदैन भने जस्तो।
नयाँ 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 भयो, हो त्यस्तै जसो एउटा यो भयो। अनि त्यसो भए चाहिँ उहाँले अर्को दिनबाट मलाई मन्त्रीज्यू भने। म यसो गोड्दै थिएँ एक्लै, बाटो नजिकै थियो खेत, खेतमा त कालो धान गोड्दै थिएँ।
खेतमा
अनि त्यो आर्मीको चाहिँ ट्रुप्स बिहान बिहान दौड्न हिँडेको रहेछ। दौड्दै दौड्दै हिँड्ने बेलामा अनि सिपाहीहरू त दौडिरहेका, तर अलि हाकिम हाकिम खालका हुनुन् क्यारे उनीहरू, अलि पेट ठुलो बनाएका। अनि उनीहरूले के
दौडिन नि सक्दैनन्, पछि पछि हुन्छन्।
भने एकजनाले चाहिँ अलि हाकिम, अलि ठुलो हाकिम होला तिनले के भने, ए भाइ, ए भाइ, यो चाहिँ यहाँ मन्त्रीको खेतमा काम गर्ने हो तिमी भनेर भने। हजुर हो भने।
ए तपाईँलाई
अँ मलाई। अनि त्यसपछि मन्त्री कहाँ हुनुहुन्छ भनेर, काठमाडौँतिर जानुभएको छ भने मैले। अब मै हो मन्त्री भन्दा उसले पत्याउने होइन, काठमाडौँतिर जानुभएको छ भने। कहिले आउनुहुन्छ, मलाई चाहिँ कर साहबले अथवा के साहबले खोज्नु भएको छ, सोध्नु भएको थियो, भेट्ने काम छ अरे भनेर भनिदिनु है। हवस् हजुर भने। अनि उनीहरू गराब गराब गरेर गए।
त त्यो चिरिप्प गरेर लाग्छ कि नगरिकन?
त्यो चिरिप्प गर्ने मेरो बानी छैन।
ए
अब कहिलेकाहीँ मगरको छोरो भएको हुनाले कहिलेकाहीँ साह्रै थाकेको बेला कहीँ हुँदाखेरि खोजी खोजी होइन, अम्मली होइन, कहिलेकाहीँ त हुने कुरा भयो होइन। अब 50-60 ml जसो होइन, त्यो पनि छ्याङ आदि इत्यादि कहिलेकाहीँ हुँदा होइन घरमा राखिन्न, नत्र चाहिँ त्यो नभएर मुख्य कुरा श्रम गरिन्छ। श्रम गरेपछि अब खाना धेरै खाना टन्नै खाइन्छ, भोक लाग्छ, थकाइ लागेको हुन्छ।
थकै लाग्छ, भोक लाग्छ।
अनि अरूले स्लिपिङ ट्याब्लेट खान्छन्, चिरिप्प पार्छन् होइन, म आफूलाई केही पार्नु पर्दैन, त्यत्तिकै भग्लगै सुतिन्छ नि। किन चाहियो त्यो चिरिप्प, किन पार्नु पर्यो, अरू किन चाहियो? सबभन्दा सुखी जीवन यही त हो। अमूल्य निद्रा चाहिँ त्यसै पाइन्छ। अब यहाँका कामहरू करिब करिब हामी दुई पार्टनर, एक पार्टनर चाहिँ कहिलेकाहीँ आउनुहुन्छ, भगाभग भगाभग टायर लोड गर्दै थियौँ म र मेरो अर्को चाहिँ पार्टनर, हामीले टायर चाहिँ लोड गर्दै थियौँ गाडीमा उठाएर।
भनेको यो सबैको काम आफै गर्नुहुन्छ तपाईँ? तपाईँ टायर उठाएर हाल्दै हुनुहुन्थ्यो।
अनि टायर उठाएर हाल्दै हाल्दै गरेको बेलामा 5 तल्ला माथिको एउटा घरबाट साउजीले भन्नुभयो, ए भाइ त्यो चाहिँ त्यो साइडमा भएको दुईवटा बोरो, दुई धोक्रो फोहोर पनि उठाएर लैजाऊ है भन्नुभयो। यसो हेरेको अलि खानदानकै मान्छे जस्तो लाग्यो, 5 तल्ला माथिहरू त कसले भन्नु, घरबेटी होला। हवस् हजुर हवस् हजुर भन्यो, आफ्नो खुरो खुरो काम गर्यो, त्यहाँबाट हिँड्यो।
हस् हस् हजुर भन्यो, त्यो फोहोर चाहिँ हाल्नुभयो कि हाल्नु भएन?
किन हाल्नु, त्यो त हवस् भनिदिनु पऱ्यो, उहाँले भनिहाल्नुभयो, अब ठिकै छ नि, अब हामी लग्दैनौँ भने झगडा गर्नु त भएन। अनि उहाँले ठान्नुभयो कि कबाड खरिद गर्ने, फोहोर उठाउनेवाला हुन् भन्ने हुन्छ। यो
यहीँ आएर चाहिँ लोकेन्द्र विष्ट बाउला आएछ भन्छ नि, भन्दैन?
होइन, पहिला पहिला भने हामीले यहाँ काम गर्दै गर्दाखेरि यो कहाँका चाहिँ बिना कामका मान्छेहरू, बुद्धि भ्रष्ट भएकाहरू, ए बौलाएका मान्छेहरू, काम नलाग्ने मान्छेहरू के गर्दैछन्? पिलर गाड्दैछन्। यदि देशमा कृषिको विकास गर्ने हो भने किसानकोमा सरकार आउनुपर्छ, तर सरकारकोमा किसान जान हुँदैन। यो एउटा वाक्यले क्लियर कुरा गर्छ। किनभने सरकार किसानकोमा आउने बित्तिकै उसले सबै समस्या देख्छ र उसले चाहिँ योजना त्यो अनुसार बनाउन सक्छ। तर किसान चाहिँ सरकारकोमा गयो भने धेरै किसान भन्छ कसका कुरा सुन्ने कसका कुरा नसुन्ने,
त्यसमा पनि सामान्य किसान त त्यो पहुँचसम्म जानै सक्दैन, उसले बाटै थाहा पाउँदैन।
जानै सक्दैन हो। त्यहाँ त फेरि उयो कागजी किसान पर्छ होइन, सुटेड बुटेड गाडीवाला होइन, त्यसपछि पहुँचवाला मात्रै पर्ने भयो।
सुटेड बुटेड गाडी चढेर जाने किसान।
त्यसैले अनुदान पनि उहिले पाउने भयो नि त, अनि हामीले अनुदान लिनु किन पर्यो?
एउटा अर्को रमाइलो कुरा,
कृषिमा क्रान्ति गर्न तिनवटा चिज चाहिन्छ, एउटा शिक्षा, एउटा इच्छा, दोस्रो शिक्षा, तेस्रो प्रविधि। इच्छा, शिक्षा र प्रविधि भयो भने त्यो खाडी साडी जानु पर्दैन, हाम्रो यहीँकै बाँझा र झाडीले भ्याउँछ, हामी यहीँ गरौँ। त्यसैले अहिले मैले राजनीति छोडेर यता लाग्नुको तिनवटा कारण हो। नम्बर एक कारण, राजनीति पेसा हो, राजनीति समाजसेवा हो, पेसा होइन। यसलाई आवधिक बनाउनु पर्छ, आजीवनको होइन भन्ने चाहिँ सन्देश दिने र राजनीति छोडेर पनि यस्तो काम गर्न सकिन्छ भन्ने दिएको हो।
या राजनीति सँगै पनि गर्न सकिन्छ यो।
यो पनि गर्न सकिन्छ एक। दोस्रो चाहिँ के हो भने हामीले आफ्नै देशमा केही गर्न सक्छौँ भन्ने कुराको सन्देश दिन खोजेको युवाहरूलाई, किसानहरूलाई।
सही।
अर्को कुरा चाहिँ के हो भने हामी पराश्रित किन हुने, ठेकदारहरू किन खोज्ने, उद्योग पुँजी। मूलतया माओवादी आन्दोलन पुनर्संस्कार हुन सकेन अथवा रूपान्तरण हुन सकेन। शब्दमा त धेरै भनियो तर कर्ममा चाहिँ रूपान्तरण हुन कहिले सकेन, पुनर्संस्कार हुन सकेन। त्यो नसकेपछि उसले लिएका लक्ष्य उद्देश्य सबै पुरा हुन सकेनन् र जसले संसार बदल्ने फेर्ने भनेको थियो आफै फेरियो उतै। मूल नेतृत्वको टिम धेरै जसो उता फेरियो, म फेरिनँ, अलिक गाह्रो भयो। त्यसले गर्दाखेरि त्यहाँबाट डिभोर्स भइयो।
माओवादी आन्दोलन जुन 11 वर्ष खास गरी सशस्त्र जनयुद्ध हैन जो चल्यो र जुन ठाउँमा गएर त्यसले एउटा बैठान गर्यो, यो सबै नै गलत भएछ जस्तो लाग्छ।
होइन, गलत होइन। माओवादी जनयुद्ध इतिहासको उपज हो, ऐतिहासिक परिघटना हो, त्यो आवश्यकता थियो है, त्यसलाई हेर्ने आफ्नो कोण हुने भए। तर नेपालमा अहिले जे जति परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो
सामाजिक सञ्जालमा तपाईँले जे लेखिरहेको हुनुहुन्छ, पछिल्लो पटक तपाईँले अपलोड गरेको म हेर्दै थिएँ, कृष्ण सेन इच्छुकप्रतिको तपाईँको श्रद्धा या राजनीतिक घटनाप्रति तपाईँको आक्रोशपूर्ण अभिव्यक्ति, त्यो सबैले चाहिँ तपाईँ दलगत कमिटी मात्रै छोड्या हो भन्ने देखिन्छ।
हो। म पोलिटिक्समा अहिले पनि फ्रन्ट लाइनमा छैन, एक्टिभ छैन, तर राजनीतिमा म पुरै जोडिएको छु। किनभने
तपाईँ आज पनि माओवादी हो? कुन चाहिँ माओवादी हो तपाईँ आज?
होइन, म कुनै पार्टीगत माओवादी होइन।
होइन, जस्तै वैज्ञानिक समाजवाद खोज्ने माओवादी हो कि जनताको जनवाद 21औं शताब्दीको जनवाद खोज्ने माओवादी हो कि कुन चाहिँ माओवादी हो तपाईँ?
अहिले यो वा त्यो भन्दा पनि असल माओवादी जो मार्क्सवाद लेनिनवाद माओवादलाई 21औं शताब्दीका सामाजिक आर्थिक समस्याहरूलाई हल गर्ने ढङ्गले जाने जुन माओवादी हुन्छ त्यही माओवादी म माओवादी हुँ।
त्यो नेपालमा कुनै त्यस्तो माओवादी छ?
र त्यस्तो माओवादी अहिले ठ्याक्कै भन्दा यो सिद्धान्तमा त सबैले सबै कुरा भन्न सक्ने।
यो ड्रागन फ्रुट नै चाहिँ किन?
यसबारेमा मैले थाहा पाएको डाक्टर जगन्नाथ राईबाट हो, झन्डै 17 वर्ष अघिको कुरा हो। र यो खेती चाहिँ अब नेपाल मात्रै होइन, संसारभरिका किसानहरूको लागि नयाँ चिज बनेको छ। आय आर्जनको, स्वास्थ्यका लागि राम्रो भन्ने भएको छ।
यो अलिक गर्मी ठाउँमा हुँदो रहेछ होइन?
अलिक गर्मी ठाउँमा हुने, समुद्र सतहबाट झन्डै झन्डै 800 मिटर भित्र चाहिँ यसको व्यवसाय खेती गर्न सकिने हो। जान चाहिँ हामी 1500-1600 मिटर पनि माथि जान सक्छौँ, तर 800 पेरिफेरी र त्यो भित्रको जस्तो माथि चाहिँ हुँदैन, कम हुन्छ।
तर अब तपाईँले व्यावसायिक खेती गरिरहनु भएको छ, यत्रो धेरै जग्गा भाडामा लिएर होइन, भाडा पनि तिर्नु पर्यो, यसले कमाउनु पनि पर्यो। व्यावसायिक खेती गर्दाखेरिमा सरकारसँग अब एउटा प्रश्न उठ्छ क्या, लोकेन्द्र विष्टले त्यो जग्गै किने होला होइन, सरकारसँग कृषिमा जुन अनुदान आउँछ त्यो प्रशस्त पचाएको होला अनि यो देखाएको होला, जे चलेको छ संस्कार र संस्कृति।
शान्ति प्रक्रियामा आउने र त्यति बेलासम्म उपलब्धि भएका चिजलाई संस्थागत विकास गर्ने, रक्षा गर्ने।
अर्को कुरा क्रान्तिका बाँकी कार्यभारलाई सरकारबाट, सदनबाट, सडकबाट पुरा गर्ने, शान्तिपूर्ण रूपमा गर्ने, यदि सकिन्न भने फर्किने र अर्को ढङ्गले फेरि अर्को ढङ्गले युद्ध हुन्छ अथवा अर्को प्रकारले सरकारभन्दा बाहिर बसेर क्रान्तिको भिन्न कार्यदिशा लिएर पनि क्रान्ति पुरा गर्ने हुनसक्छ भन्ने ढङ्गले आएको हो।
युद्ध सुरु।
तर यो पछिल्लो जो क्वेसन हो नि, यो क्वेसन त पुरा हुन पाएन, त्यतातिर फर्किने कुरा पनि भएन। सुकिला मुकिलाको विरोध गर्दै आफै सुकिला मुकिला भएपछि त सकिहाल्यो।
तर तपाईँले भनेको त्यो पार्टी त एउटा कालखण्डमा गएर संशोधनवादी भनेको एमालेसँग पार्टी एकीकरण, चुनावी गठबन्धनदेखि 41 महिनाको रामछाया त्यो सबै देखियो। हुँदाहुँदै त्यही पार्टीको अध्यक्ष चाहिँ कङ्ग्रेस।